तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 108 पछिका चौपाईमा ध्यान दिनुहोला। क्षमाशील जे पर उपकारी, ते द्विज मोहि प्रिय जथा खरारी। मोर श्राप द्विज व्यर्थ न जाए, जन्म सहस अवश्य पाई। जनमत मरत दुसह दुख होई, एहि स्वल्पउ नहीं व्यापी सोई। कवनेउ जन्म मिटे नहीं ज्ञान, सुनहि सूद्र मम बचन प्रवाना।
काकभूषण्डीजी भन्दै हुनुहुन्छ, भगवान प्रसन्न भएर वरदान लिन भन्नुभयो गुरुदेवसँग। गुरुदेवले मलाई दिएको श्रापलाई त्यसमा अनुग्रह गर्न, कृपा गर्न अनुरोध गर्नुभयो। अनि गुरुदेवको निवेदनका कारणले, बिन्तीका कारणले, अनुरोधका कारणले भगवानले भन्नुहुन्छ, हालाकि यसले दारुण पाप गरेको छ, मैले क्रोध गरेर यो श्राप दिएको हुँ, तर तिम्रो जो साधुता मैले देखे यसमाथि मैले विशेष कृपा गर्नेछु। जो क्षमाशील हुन्छन्, जो परोपकारी हुन्छन्, यस्ता मलाई ज्यादै प्रिय छन्, जसरी मलाई श्री रामजी प्रिय छन्। मेरो श्राप त व्यर्थ हुँदैन। हजारौं हजार वर्षको यसले हजारौं हजार जन्म जो पाउनेवाला यो कुरा गरेका थियौँ, अब 1000 मात्रै पाउँछ, अब 10,000 जन्म पाउँदैन, 1000 जन्मवाला हुनेछ।
जनमत मरत दुसह दुख होई।
यो कुरा पनि पक्कै हो। जन्मने बेलामा दुःख हुन्छ, मर्ने बेलामा दुःख हुन्छ, तर जन्मने र मर्ने बेलामा जो दुसह दुःख हुन्थ्यो यही स्वल्प हो नै व्यापै सोही। एउटा अर्को कृपा के गरिदिन्छु, यसलाई एकदमै कम त्यो दुःख होला, यसले थाहा नै नपाउला, नहीं व्यापै सोही। जो जन्म मृत्युको दुःख हुन्छ त्यो दुःखले यसलाई व्याप्त गर्ने छैन, त्यसको अनुभव यसलाई हुने छैन।
कवनेउ जन्म मिटे नै ज्ञान।
अनि सबभन्दा राम्रो एउटा त जन्म मृत्युमा दुःख नहुने, अर्को यहाँ बताइयो कवनेहु जन्म मिटिहि नै ज्ञान, कुनै पनि जन्ममा यसको ज्ञान मेटिने छैन। यो भन्दा ज्यादा अरू के चाहियो? नभए प्रत्येक मृत्युमा, प्रत्येक जन्ममा पहिलेवाला ज्ञान सब समाप्त हुन्छ।
यो मृत्यु भयो, यो मृत्युका साथमा यसको जो सांसारिक ज्ञान भयो त्यो पनि समाप्त हुन्छ। कहाँ म जन्मे, को मेरा पिता, को मेरा माताजी, कस्तो देश स्थान, मेरो रंग रूप व्यवहार सब यसैका साथमा जान्छ, देहका साथ। अब भगवानले भनिदिनु भयो, कवनेउ जन्म मिटे नै ज्ञान, कुनै पनि जन्ममा तिमीलाई ज्ञान समाप्त हुने छैन। सुनहि सूद्र मम वचन प्रवाना। हे शूद्र, तिमी सुन, यो मेरो वचन कस्तो हो? प्रामाणिक वचन हुन्। प्रामाणिक वचनको अर्थ के भयो? यथार्थका वचन हुन्। यो वचन मेरो खेर जाने छैन। जनमत मरत दुसह दुख होई, एहि स्वल्प नहीं व्यापी सोई। कवनेउ जन्म मिटे नहीं ज्ञान, सुनहि शूद्र मम बचन प्रवाना। रघुपति पुरे जन्म तब भयउ, पुनि ते मम सेवा सन दयउ। पुरी प्रभाव अनुग्रह मोरे, राम भगति उपजहि उर तोरे। रघुपति पुरी जन्म तव भयो। तिम्रो जन्म कहाँ भयो? भगवान रामको पुरीमा अयोध्यामा जन्म भयो। अयोध्यामा जन्म भएका कारणले पुनि तै मम सेवा मन दयौ। त्यहाँ तिमीले के गर्यौ? मेरो सेवामा आफ्नो मन दियौ। अब मेरो सेवा गर्यौ, अयोध्यामा जन्म्यौ, पुरी प्रभाव अनुग्रह मोरे। यो नगरीको प्रभाव हो, अयोध्यामा जन्म लिएको प्रभाव हो एक। दोस्रो मेरो सेवा गरेको प्रभाव हो। मेरे अनुग्रह भन्नाले मेरा कृपाले। कहाँ गर्यो सेवा? उज्जयिनीमा, महाकाल मन्दिरमा। राम भगति उपजहि उर तोरे। अयोध्यामा जन्म लियो एक, दोस्रो मेरो सेवा गर्यो दुई। यी दुई कारणले राम भगति उपजहि उर तोरे। तोरे उर भन्नाले तिम्रा हृदयमा भगवान रामका प्रति भक्ति उत्पन्न हुनेछ। रघुपति पुरी जन्म तव भयउ, पुनि ते मम सेवा मन दयउ। पुरी प्रभाव अनुग्रह मोरे, राम भगति उपजहि उर तोरे। सुनु मम बचन सत्य भाई, हरितोषन व्रत द्विज अधिकाई। अब जनि करहि विप्र अपमाना, जाने सुसंत अनंत समाना। सुन मम वचन, अब हेर मेरो कुरालाई सुन। सत्य अब भाइ, मैले बोलेका वचन कस्ता हुन्? यी सबै सत्य हुन्। सम्बोधन हे भाइ, भाइको अर्थ यहाँनिर के भयो? हे प्रिय। अब किनकि तिमीलाई राम भक्ति दिँदैछु, त्यसैले अब सम्बोधन बदलियो। माथि सम्बोधन फरक छ, यहाँ सम्बोधन फरक भयो। यहाँ भाइ भनेर प्रियतालाई यहाँ जनाएको छ। हरितोषन व्रत द्विज सेवकाई, द्विज सेवकाई ब्राह्मणको सेवा गर्नु भनेको पनि आफैमा एउटा व्रत हो। कस्तो व्रत हो? हरितोषन व्रत। ब्राह्मणको सेवा गर्नु भनेको भगवानलाई प्रसन्न पार्नु हो। त्यसैले ब्राह्मणलाई भगवानकै रूप मानिएको छ। ब्राह्मणको अपमान गरेपछि भगवान खुसी हुनुहुन्न। यहाँ भनियो हरितोषन व्रत। द्विजको ब्राह्मणको यदि हामीले प्रसन्न गराएका छौँ, सेवा गरेका छौँ भने त्यो सेवा भगवानकै सेवा हो। तिमीले आफ्ना गुरुको अपमान गर्यौ त यसको अर्थ मेरो अपमान गर्यौ।
अब जनि करही विप्र अपमान।
सुन, अब तिमी ब्राह्मणको कहिले पनि अपमान नगर्नु।
जाने सुसन्त अनन्त समान।
सन्तलाई, ब्राह्मणलाई, विप्रलाई, गुरुलाई के जान्नु? अनन्त समान जान्नु। अनन्त भने भगवान विष्णु समान मान्नु।
सुनु मम वचन सत्य भाइ, हरितोषन व्रत द्विज सेवकाई। अब जनि करही विप्र अपमान, जाने सुसन्त अनन्त समान। इन्द्र कुलिस मम शूल विशाला, कालदण्ड हरि चक्र कराला। जो इन कर मारा नहीं मरई, विप्रद्रोह पावक सो जरई।
इन्द्र कुलिस, कुलिस भन्छ वज्रलाई। इन्द्रका वज्रले कोही यस्तो छैन जो मर्दैन, सब मर्नेवाला हुन्, सब नाश हुन्छ। मम शूल विशाला, मेरा त्रिशूलबाट को बच्न सक्छ? कोही बच्दैन। इन्द्रको वज्र एक, मेरो त्रिशूल, यसबाट कोही बच्दैन। कालदण्ड, कालका दण्डले पनि कोही बच्छ? कोही बच्दैन। कालदण्ड, कालदण्डबाट पनि कोही बच्दैन। चौथो यहाँ बताउनु भयो हरिचक्र कराला। भगवानको सुदर्शन चक्र पनि बडा विकराल छ। यी चारैबाट एकैबाट भयो भने कोही बच्दैन। यानि कि चारैको अर्थ के दियो? यी चारै विनाशकारी हुन्, भयंकर हुन्। कराल भनेको भयंकर, यिनबाट कोही बच्दैन। चार बुझियो होइन? इन्द्रको वज्र, मेरो त्रिशूल, कालको दण्ड, भगवान श्री हरिको चक्र, यसबाट कोही बच्दैन।
जो इन कर मारा नहीं मरे।
पहिले त कुरा हो कि कोही बच्दैन प्रहार गरेमा। अब ल प्रहार गरिहाल्यो र यी चारैबाट पनि बचिहाल्यो। पहिले त कोही बच्दैन। जो यिनकर मारा नै मरे, यदि यिनको प्रहारबाट पनि मरेन भने
विप्रद्रोह पावक सो जरई।
ब्राह्मणसँग उसले द्रोह गर्यो भने त्यो द्रोह रूपी अग्निमा जलेर भस्म हुन्छ। भानुप्रताप राजाको के भयो? ब्राह्मणको श्रापले त समाप्त भयो। यसैमा प्रारम्भमा कथा आयो, पछि राक्षस हुनु भनेर श्राप दियो। त जो कसैबाट पनि मरेन त्यो ब्राह्मणका साथमा द्रोह गर्यो भने छिटै नाश हुन्छ। अर्थ के भयो? ब्राह्मणका साथमा द्रोह गरेमा सबै ठाउँबाट रक्षा भए पनि त्यो बस्दैन, नाश त्यसको हुन्छ। ब्राह्मण द्रोहीको शीघ्र नाश हुन्छ, यो भन्न खोजिएको।
इन्द्र कुलिस मम शूल विशाला, कालदण्ड हरि चक्र कराला। जो इन कर मारा नहीं मरई, बिप्रद्रोह पावक सो जरई। अस विवेक राखेहु मन माही, तुम कहाँ जग दुर्लभ कछु नाहीं। औरउ एक आशीषा मोरे, अप्रतिहत गति होई तोरी।
अस विवेक राखेहु मन माही। हेर बाबु, यो ज्ञान मनमा राख्नु, यो ज्ञानलाई नहराउनु कि ब्राह्मणसँग वैर गर्नेवालाको नाश हुन्छ। त्यसैले कहिले पनि ब्राह्मणका साथमा वैर नगर्नु। अब पहिले त भगवान शिवले कठोर श्राप दिए, अब जब भगवान वरदान दिनमा आए त एकका पछि एक। पहिले त तिम्रो जो श्रापको जन्महरू छन् त्यो कम हुनेछ, अनि तिम्रो यो ज्ञान कहिले पनि नष्ट हुने छैन। रामको भक्ति तिम्रा हृदयमा रहनेछ, विप्रहरूका साथमा द्वेष नगर्नु। अनि यहाँनिर भन्नुहुन्छ,
तुम कहाँ जग दुर्लभ कछु नाहीं।
अब भनिदियो कि तिम्रा लागि यो संसारमा दुर्लभ केही पनि छैन। अब यो के चाहियो भाइ? तिम्रा लागि दुर्लभ केही छैन भनिदिएपछि त सब पायो संसारको सब वस्तु। अब भन्नुभयो अहिले यतिले कहाँ भयो?
औरउ एक आशिषा मोरी,
अझ दिनु छ तिमीलाई वरदान,
अझ आशीर्वाद दिनु छ। अप्रतिहत गति होई तोरी,
अप्रतिहत गति होई तोरी, तिम्रो अप्रतिहत गति हुनेछ। यो भनेको के हो? प्रतिहत गति भनेको कहीँ गइरहेको छ व्यक्ति भने, कोही पनि जीव भने त्यसको गन्तव्यतिर पुग्नुमा बाधा पुग्नु। अप्रतिहत भन्नाले तिमी जहाँ जान चाहन्छौ कसैले पनि बाधा गर्ने छैन। त्यो सिधा अर्थमा अप्रतिहत गतिलाई अबाधित गति भन्नु, तिम्रो गतिमा कसैले बाधा दिने छैन।
अस विवेक राखेउ मन माही, तुम कहाँ जग दुर्लभ कछु नाहीं। औरउ एक आशीषा मोरी, अप्रतिहत गति होई तोरी। सुनि शिव वचन हरषि गुर, एवमस्तु इति भाषि। मोहि प्रबोधि गयउ गृह, शम्भु चरण उर राखि। प्रेरित काल बिन्धिगिरि जाइ भयउ मैं ब्याल। पुनि प्रयास बिनु सो तनु तजेउ गए कछु काल।
सुनि शिव वचन हरषि गुर। अब गुरुजीले पहिले रुद्राष्टकम नमामि ईशान यो स्तुति गर्नुभयो। गुरुजीका स्तुतिले भगवान शिव प्रसन्न हुनुभयो। सुनि शिव वचन, अनि भगवान शिवले दिएका जति पनि वरदान वचन वाणी हरषि गुर, गुरुदेव प्रसन्न हुनुभयो। अनि गुरुदेवले पनि वरदानमा वरदान थपिदिनु भयो। एवमस्तु, जसो भगवान शिवले भन्नुभएको छ, एवं अस्तु, यस्तै होस्, इति भासि, यस प्रकारले खुसी हुनुभयो र यस प्रकारले भन्नुभयो।
मोहि प्रबोधि गयौ गृह,
मोहि प्रबोधि गुरुदेवले मलाई ज्ञान दिएर गयौ गृह, आफ्ना घरमा जानुभयो। शम्भु चरण उर राखि, भगवान श्री शिवका चरणलाई उर आफ्ना हृदयमा राखेर गुरुदेव आफ्ना घरतर्फ जानुभयो।
प्रेरित काल, अब कालले प्रेरणा दिने भयो नि, अर्को अर्को जन्म हुने बेलामा विन्ध्यगिरी जाई, म विन्ध्याचल पर्वतमा गएँ। त्यहाँ गएपछि भयउ मे ब्याल, म त्यहाँ गएपछि सर्प भए। ब्याल भन्छ सर्पलाई। म त्यहाँ सर्प भए। पुनि प्रयास बिनु सो तनु तज्यौ, अनि जब मेरो त्यो शरीर त्याग गर्ने बेला आयो, पुनि प्रयास बिनु मलाई मेरो शरीर त्याग गर्न कुनै दुःख गर्नु परेन। सो तनु तज्यौ, त्यो शरीर पनि मैले त्याग गरे। गए कछु काल, यस प्रकारले केही समय बित्दै गयो। सुनि शिव वचन हरसि गुर एवमस्तु इति भाषि। मोहि प्रबोधि गयउ गृह शम्भु चरण उर प्रेरित काल बिन्ध्यगिरि जाई भयउ में ब्याल। पुनि प्रयास बिनु सो तनु तजउ गए कछु काल। जोई तनु धरऊ तजउ पुनि अनायास हरि जान। जिमि नूतन पट पहिरई नर परिहरई पुराण। शिव राखी श्रुति नीति अरु मैं नहीं पावा क्लेश। एहि विधि धरेउ विविधि तनु ज्ञान न गयउ खगेश। खगेश भन्नुभएको छ, सम्बोधन हो खगेश। हे पक्षीराज गरुड, जोई तनु धरऊ तजऊ पुनि, जुनसुकै शरीर धारण गर्नमा पनि त्यसलाई त्याग गर्नमा पनि अनायास हरिजान, हरिजान पनि सम्बोधन हो है। हे भगवान श्री हरिका यान, हे गरुडजी, जो शरीर पनि मैले धारण गर्थे वा त्याग गर्दथे, कसरी? अनायास। अनायासको आयास परिश्रम, अनायास बिना परिश्रम, बिना परिश्रम मैले शरीर त्याग गर्दथे। कसरी? मलाई त नयाँ शरीर देखेपछि खुसी हुन्थ्यो। जसरी नयाँ लुगा देखेपछि हामी खुसी हुन्छौँ नि, पुरानो लुगा फाट्यो, अब योभन्दा त नयाँ लुगा लगाएको दिनमा ए खुसी मन, आज त यो नयाँ कपडा हो। अब पहिले पहिले वर्षमा एक दुई जोड दिन्थ्यो त बडा ज्यादा खुसी हुन्थ्यो। अब अहिले जे भए पनि पुराना लुगालाई छोडेर नयाँ लुगा लगाउनुमा जस्तो हर्ष हुन्थ्यो, त्यस्तै मलाई नयाँ शरीर धारण गर्नमा हर्ष हुन लाग्यो। जिमि नूतन पट पहिरै, नूतन पट नयाँ नयाँ वस्त्र लगाउनमा नर परिहरै पुराना, पुरानालाई परिहरै त्याग गरिदिन्छ, नयाँ वस्त्र लगाएमा खुसीलाई प्राप्त हुन्छ। त्यस्तै म पनि नयाँ नयाँ देह प्राप्त गरेमा खुसी हुन लाग्यो। पुरानो हट्दै गयो नि, जति हट्दै गयो त्यति सङ्ख्या घट्दै जाने हो। निश्चित सङ्ख्यामा जन्म लिनु छ, मर्नु छ, जन्म लिनु छ, फेरि मर्नु छ। जोई तनु धरऊ तजऊ पुनि अनायास हरिजान। जिमि नूतन पट पहिरै नर परि हरै पुराण। शिव राखी श्रुतिनी, शिव राखी भगवान शिवले राख्नुभयो के? श्रुति नीति, वेदको नीतिलाई राख्नुभयो, यानि कि त्यसको मर्यादा पालन गराउनु भयो, गर्नुभयो पनि। अरू मैं नहीं पावा क्लेश, भगवानले जस्तो भन्नुभयो त्यस्तै मेरा साथमा भयो। जन्मदा मर्दा मलाई कुनै पनि दुःख भएन। क्लेश माने दुःख। यही विधि धरेउ विविधि तनु, यसै प्रकारले, यसै प्रकार भन्नाले दुःख रहित प्रकारले मलाई कुनै दुःख भएन। यसै प्रकारले मैले अनेकौं शरीर धारण गरे। ज्ञान न गयौ खगेश, मलाई ज्ञान समाप्त भएन। प्रत्येक शरीरको कहाँ कहाँ म रहे, सर्पादि भएर बसे त म कहाँ बसे, यो सबको मलाई ज्ञान रह्यो। शिव राखी श्रुति नीतिहरू मैं नहीं पावा क्लेश। एही विधि धर्यो विविधि तनु ज्ञान न गयौ खगे। त्रिजग देव नर जोई तनु धरऊँ तहाँ तहाँ राम भजन अनुसरऊ। एक शूल मोहि बिसरन काऊ गुर कर कोमल शील स्वभाव। त्रिजग देव नर, त्रिजगको अर्थ हो तिर्यक। तिर्यक माने पशु पंक्षी आदि योनिमा जाँदा, देव योनिमा जाँदा, नर मानिसको योनिमा जाँदा, जोई तनु धरौँ, मैले यी विविध शरीर धारण गरे, पशु पंक्षी पनि गए, देव योनि पनि गए, मानिसमा पनि गए, जो शरीर मैले धारण गरे पनि तहाँ तहाँ राम भजन अनुसरौँ, मैले त्यहाँ त्यहाँ त्यो त्यो योनिमा भगवान रामको भजन मैले त्याग गर्दिनँ, भगवान रामको भजन मैले छोडिनँ, मैले निरन्तर भगवान श्री रामको भजन गरिरहे। एक शूल, शूल माने हो दुःख, एक पीडा मेरा मनमा रह्यो, मोहि बिसर नकाऊ, मैले बिर्सिन एउटा पीडालाई। के पीडा हो? गुर कर कोमल शील स्वभाव, गुरुजीको त्यस्तो कोमल स्वभाव, यस्ता गुरु जसले मलाई यो दिव्यता प्रदान गरिदिनु हो, त्यस्ता गुरुका साथमा मैले द्रोह गरेँ, यो मलाई पीडा हुन्छ। त्रिजग देव नर जोई तनु धरवु तहाँ राम भजन अनुसर। एक शूल मोहि बिसरन काऊ गुर कर कोमल शील स्वभाव। चरम देह द्विज कै मैं पाई, सुर दुर्लभ पुराण श्रुति गाई। खेलऊँ तहूँ बालक न मिला, करऊँ सकल रघु नायक लीला। चरम देह द्विज कै मैं पाई, द्विज भन्नाले ब्राह्मण क्षत्रिय वैश्य सबै आए। त्यसमा पनि द्विजको जहाँ बारम्बार वर्णन हुन्छ त त्यो वर्णन कस्तो भयो? ब्राह्मणको देह प्राप्त गर्यो। चरम भन्नाले परम श्रेष्ठ शब्दले यहाँ इङ्गित गरेको छ। चरम भन्नाले एकदमै सबभन्दा सर्वश्रेष्ठ शरीर। देह द्विजकै पाई, मैले एकपटक ब्राह्मणको शरीरलाई प्राप्त गरे। कस्तो? सुर दुर्लभ पुराण श्रुति गाई, यस्तो शरीर प्राप्त गरे। ब्राह्मणको शरीर प्राप्त गर्नुमा सुर दुर्लभ भनिएको छ, यो विचार गर्नु। देवताहरूका लागि पनि यो देह दुर्लभ छ। पुराणहरूमा वेदमा यसको गान गाइएको छ। जब मैले त्यो शरीर प्राप्त गरे, खेलौँ तहुँ बालकन लीला, भगवान श्री रामकै बाल लीला बनाएर अनेक साथीहरूका साथमा रामलीला खेल्ने गर्दथे। बालक लीला भन्नाले रामलीला खेल्ने गर्दथे। करौँ सकल रघु नायक लीला, खेल खेलमा भगवान श्री रामको लीलालाई चरितार्थ गर्दै। कहीँ वनवासमा गए, कहीँ राक्षसहरूलाई मारे, कहीँ राम रावणको युद्ध भयो, यो सब हामी एक आपसमा गर्ने गर्दथ्यौँ। चरम देह द्विज कै मैं पाई, सुर दुर्लभ पुराण श्रुति गाई। खेलौँ तहुँ बालकन मिला,
सकल रघु नायक लीला। प्रौढ भए मोहि पिता पढ़ावा, समझऊँ सुनऊँ गुनऊँ नहीं भावा। मन ते सकल वासना भागे, केवल राम चरण लय लागे। प्रौढ भए मोहि पिता पढावा। यहाँ प्रौढको अर्थ हो बालकपन गएपछि, बालकपनमा खेले घुमे फिरे, अलि जब उमेर बढ्दै गयो मलाई मेरा पिताजीले पढाउन लाग्नुभयो। अब ब्राह्मणका त घरैमा पढाउँथे, अब ब्राह्मण स्वयं आफै पढे लेखेका पढाउन लागे। पिताजीले पढाएको समझौँ सब बुझ्थे म, सुनाऊ सब सुन्थे, गुनाऊ सब त्यसको गुणन पनि गर्थे, तर नहीं भाव, यो सबै भएर पनि म रुचाउँदैन थिएँ। यो पढ्ने लेख्नु, शास्त्रको ज्ञान, अर्को ज्ञान, विधिको ज्ञान, कर्मकाण्डको ज्ञान, यसका पछि लाग्ने मन मेरो थिएन। मन ते सकल वासना भागी, यो सांसारिक वासना मेरा मनमा केही पनि थिएन बाल्यकालमा नै। अनि मेरा मनबाट सबै वासनाहरू हराइसकेका थिए, हटिसकेका थिए। त एक मात्र भगवान श्री रामका चरण कमलमा मेरो प्रेम थियो, त्यसैमा मेरो मन लागिरहन्थ्यो। प्रौढ भए मोहि पिता पढावा, समझौँ सुनौ गुनौ नै भावा। मन ते सकल वासना भागी, केवल राम चरण लय लागि। कहु खगेश कवन अभागी, खरी सेवा सुर धेनु त्यागी। प्रेम मगन मोही कछु न सुहाई, हारे पिता पढ़ाई पढ़ाई। कहु खगेश, खगेश हे गरुडजी महाराज सुन्नुहोस्, अस कवन अभागी, यस्तो को अभागी होला। अस कवन अभागी, यस्तो को अभागी होला। खरी सेव सुरधेनु त्यागी। खरी सेव, खरीको सेवा गर्दछ। खरी केलाई भन्यो? रामलीलामा सुन्नुभयो, खरदूषणलाई मारे भन्यो। खर त्यहाँ राक्षस रह्यो नि, खरको स्वरूप कस्तो थियो? गधाको स्वरूप थियो। खर माने गधाको रूपवाला राक्षस। त खरको अर्थ भयो गधा, अनि गधाकी पत्नी गधी, हैन? गधी भएन? खरकी पत्नी खरी, गधाकी पत्नी गधी। तब खरी माने गधी, गधी सेवा। ल कसले गधीको सेवा गर्छ भाइ? सुरधेनु हुई त्याग। एक तपाईका सामुन्ने कामधेनु गौ ल्याएर राखिदिएको छ, उतापट्टि गधी लिएर राखिदिएको छ, कसको सेवा गरेर कहाँबाट दुध निकाल्न रुचाउनु होला? ल भन्नुहोस् त, गधीको सेवा गर्ने कि कामधेनुको सेवा गर्ने? आफै निर्णय गर्नु। त अवश्य पनि सुरधेनुको सेवा गर्ने, गधीको सेवा किन गर्ने? त यहाँ भनियो खरी सेवा सुर धेनु त्यागी। कामधेनुको त्याग गरेर गधीको सेवा कसले गर्ला? कसैले गर्दैन। भगवानको चरण कमलको प्रेम छोडेर संसारमा प्रेम कसले गर्ला? कसैले गर्दैन। प्रेम मगन मोही कछु न सुहाई, म त प्रेममा मग्न भएको, मलाई त केही पनि सुहाउँदैन थियो। हारे ऊ पिता, पिताजीले पनि हार मान्नु भइगयो, यो जति म सक्दिनँ, यसलाई म पढाउन सक्दिनँ।
पिता पढाई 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 गर्नु हातमा। कहु खगेश अस कवन अभागी, खरी सेव सुर धेनु त्यागी। प्रेम मगन मोहि कछु न सुहाई, हारे पिता पढ़ाई पढ़ाई। भये काल बस जब पितु माता, मैं बन गयऊँ भजन जन त्राता। जहाँ तहाँ विपिन मुनीश्वर पावऊँ, आश्रम जाई जाई सिरुनावऊँ। अब जब माताजी पिताजीको पनि देहावसान भयो, कालका वशमा देहावसान भएपछि मैले पनि आफ्नो घरको त्याग गरिदिए। मैं वन गयौँ, मैले वनतिर प्रस्थान गरे। भजन जनत्राता, भक्तको रक्षा गर्ने वाला, जनत्राता भक्तको रक्षा गर्ने वाला भगवान श्री रामको भजन गर्न म वनतिर गएँ। अब मैले वनमा के गर्न लागे भनेपछि जहाँ कहीँ पनि कोही पनि सन्यासी भेटिए म उनका नजिक बस्थे अनि अनेक प्रकारका कथाहरू श्रवण गर्थे, भक्तिको ज्ञानका लागि अनुरोध गर्थे। जहाँ तहाँ विपिन मुनीश्वर पाव, जहाँ जहाँ म विपिन माने वनमा जङ्गलमा मुनीश्वरहरूको दर्शन मैले गर्थे। आश्रम जाई जाई शिरनाओ, उनीहरूका आश्रममा गएर उनीहरूलाई प्रणाम गर्ने अनि प्रणाम गरेर भगवानका कथाहरू सोध्ने। भए काल बस जब पितु माता, मैं बन गयऊँ भजन जन त्राता। जहाँ तहाँ विपिन मुनीश्वर पावऊँ, आश्रम जाए जाई शिरुनावऊ। बोझौँ तिनहे राम गुण गा, कही सुनऊ हर सिद्ध खगना। सुनत फिरऊ हरि गुण अनुवादा, अव्याहत गति शम्भु प्रसाद। आश्रम आश्रममा जान्थे, मुनीश्वरहरूलाई प्रणाम गर्थे। पूजौँ तिनै राम गुण गाहा। गाहाको अर्थ कथाहरू, गम्भीर गम्भीर कथाहरू, रहस्यले युक्त भएका कथाहरू। बुझौँ तिनै, उनीहरूका साथमा मैले ज्ञान प्राप्त गर्ने गर्दथे। के? राम गुण गाहा, श्री रामका गुण सम्बन्धी कथाहरू। कही सुनौ हर्षित खगना, अनि उनीहरू पनि मैले प्रश्न सोधेपछि कही भन्ने गर्दथे। सुनौ, म पनि सुन्दथे। हर्षित खगना, बडा हर्षित भएर, हे खगना, खगना हे गरुडजी, सुनत फिरौ हरे गुण अनुवाद। मेरो के थियो, अहिले एक डाँडामा भोलि अर्को डाँडा, अहिले एक ऋषिका यहाँ भोलि अर्को ऋषिका यहाँ। सुनत फिरौँ, यस्तै म सुन्दै घुम्दै रहे के हरिगुण अनुवाद। हरिगुण भगवानका गुणको कथाको अनुवाद भन्छ नि। अनुवाद केलाई भन्छ? एउटा कुरा त्यसैलाई दोहोऱ्याएर फेरि फेरि त्यही सम्बन्धी कुरालाई फेरि कति सुनिरहे। अब म ठाउँ ठाउँमा जान्थे, सिद्धेश्वर मुनीश्वरहरूका यहाँ म सब ठाउँमा जान सक्थेँ, किन मेरो गति कस्तो थियो? अव्याहत गति, अबाधित मेरो गति भएका कारणले, भगवान शिवका कारणले यो गति प्राप्त गरे अनि मैले जान सक्थेँ। म गए पनि। बोझौँ तिनै राम गुण गा, चित खगना। सुनत पिरहु हरि गुणानुवाद, अव्याहत गति शम्भु प्रसाद। छोटे त्रिविधि ईशना गाढ़ी, एक लालसा उर अति बाढ़ी। राम चरण बारिज जब देखो, तब निज जन्म सफल करि लेखौं। यो संसारमा तीन प्रकारको ईषणा हुन्छ, इच्छा। तीन ईषणा वेदमा, उपनिषदमा सबै ठाउँमा गाइएको छ। के के? पुत्रेषणा, वित्तेषणा, लोकेषणा, यी ईषणाहरू हुन्। यी कस्ता हुन्छन्? एकदम गाढा हुन्छन्। पुत्रको चाहना, धनका चाहना, लोकमा सम्मानको चाहना, यी बडा भयङ्कर ईषणाहरू हुन्। छुटी त्रिविध ईषणा। काकभूषणजी भन्नुहुन्छ ममा केही पनि थिएन, न पुत्रेषणा, न वित्तेषणा, न लोकेषणा, यो तिनै ईषणा मबाट छुटिसकेका थिए। एक लालसा उरति बाढी, मेरा मनमा एउटा इच्छा धेरै ज्यादा उत्पन्न भयो। राम चरण बारिज जब देखो। अब यति सत्य भयो, भगवानको भक्ति गरिरहेको छु जन्म जन्मदेखि। राम चरण बारिज, बारिज माने हो कमल। भगवान श्री रामका चरण कमललाई यदि मैले दर्शन गर्न पाए भने, देखौं जब, तब निज जन्म सफल गरी लेखौं, तब मान्नेछु मेरो यो जन्म सफल भयो। त मेरा मनमा इच्छा छ भगवान रामका चरण कमलको दर्शन हो। छुटी त्रिविधि ईसना गाडी, एक लालसा उर अति बाढी। राम चरण बारिज जब देखौं, तब निज जन्म सफल करि लेखौं। जेहि पूछौं सोई मुनि अस कहे, ईश्वर सर्व भूतमय। निर्गुण मति नहीं मोहि सुहाई, सगुण ब्रह्म रति उर अधिकाई। जहाँ जहाँ जो जो वनमा, जो जो जंगलमा, मुनिहरूका यहाँ, सिद्धहरूका यहाँ, ऋषिहरूका यहाँ म गएँ, जोसँग पनि मैले सोधेँ, यो बारेमा प्रश्न गरेँ, कसरी म भगवान श्री रामको चरण कमलको यो योनिमा दर्शन गरौँ। जेहि पूछौँ सोई मुनि अस कहे, जो कोही मुनिले पनि यसै प्रकारले भन्ने, ईश्वर सर्वभूतमय। अरे भगवानलाई खोज्दै कहाँ हिँड्दैछौ? भगवान त सबैमा व्याप्त छन्, सर्वभूतमय, सबै भूतमा, यो सृष्टिमा, यो कण कणमा, सबै ठाउँमा भगवान व्याप्त छन्। निर्गुण मत नहीं मोहि सुहाई। यहाँदेखि अब अगाडि ध्यान दिनु होला। निर्गुण मत, निर्गुण मत, निराकारवाला मत, ब्रह्म सम्बन्धी यो चिन्तन, यो मलाई राम्रो लाग्दैन थियो। सगुण ब्रह्म रति उर अधिकाई, बस मलाई त सगुण ब्रह्मका रूपमा रामको साकार चरित्रलाई हेर्न यस्ता मेरा मनमा रति ज्यादा थियो, इच्छा ज्यादा थियो। निर्गुण ब्रह्मको कुरा म रुचाउँदैन थिएँ। जेहि पूछौँ सोई मुनि अस कही, ईश्वर सर्व भूतमय। निर्गुण मत नहीं मोहि सुहाई, सगुण ब्रह्म रति उर अधिकाई। गुर के वचन सुरति करी रामचरण मनुलाग, रघुपति जस गावत फिरऊँ छन छन नव अनुराग। म गुरुका वचनलाई स्मरण गर्ने गर्दथे। सुरति कर, स्मृति हो, सुरति माने स्मृति। स्मृति गरेर रामचरण मन लाग, भगवान श्री रामका चरण कमलमा मन लाग्यो। रघुपति जस, जस माने कीर्ति, यश गाथा कथाहरू भगवान श्री रामका गावत फिरौं, गाउँदै घुमिरहे। क्षण क्षण नव अनुराग। यसो गाउँदा गाउँदै जब म घुमिरहन्थे त्यो भावमा भाव उत्पन्न हुन्थ्यो। कुरा बुझ्नुहोस् है, भगवानको भावमा जब म गान गर्थे एक भावबाट अर्को भाव, हृदयबाट भावमा भाव उत्पन्न हुन्थे। त्यसैलाई भनियो क्षण क्षण नव अनुराग। नयाँ अनुराग माने नयाँ प्रेम उत्पन्न हुने। गुरु के वचन सुरति करी रामचरण मनुला, रघुपति जस गावत पिरौं क्षण क्षण नव अनुराग। मेरु शिखर बट छाया मुनि लोमस आसीन, देखि चरण सिर नायऊ बचन कह्यौ अति दीन। सुनि मम बचन विनीत मृदु मुनि कृपाल खगराज, मोहि सादर पूछत भए द्विज आयौ केही का। तब मैं कहा कृपा निधि तुम सर्वज्ञ सुजान, सगुण ब्रह्म अवराधन मोहि कहु भगवान। अब ध्यान दिनु होला, काकभुसुण्डी कसरी बने? यो लोमस ऋषिको श्राप हो। लोमस ऋषिका श्रापले काकभुसुण्डी बन्नुभयो। यहाँसम्म भगवानको शिवका श्राप प्राप्त गरेपछि चरम देह भन्नुभयो नि पहिले, चरमको अर्थ अन्तिम, यो मानव देह मैले प्राप्त गरे। यो देह त्याग गर्नु भएको छैन, यो ब्राह्मणको देह, यो ब्राह्मणको देह काकभुसुण्डीजीले त्याग गर्नु भएको छैन। यो विचार गर्नुहोस्, बडा ध्यान दिएर यसलाई श्रवण गर्नुहोस्। मेरु शिखर बट छाया मुनि लोमस आसी। घुम्दा घुम्दै नयाँ नयाँ ऋषि मुनिहरूका यहाँ म घुम्दा घुम्दै मेरु सुमेरु पर्वतमा पुगे। बट छाया मुनि, बट वृक्षको छाया मुनि लोमस ऋषिलाई बसेको देखे। लोमस ऋषिका बारेमा के भनिन्छ? चिरञ्जीवी हुन्। ब्रह्माजी बरु समाप्त हुन्छन्, लोमसजीको एक रौँ मात्रै समाप्त हुन्छ। एक ब्रह्माजी बराबर एक रौँ, यस्तो भनिन्छ। शरीरमा कति रौँ निस्केला भन्नुहोस्। एक ब्रह्माको आयु बराबर शरीरबाट एउटा रौँ झर्ने, जम्मै रौँ झरेपछि लोमसजीको आयु समाप्त हुने। कस्ता ऋषि होला न। यस्ता लोमस ऋषिजीका यहाँ पुगेको ती काकभुसुण्डीजी। त्यस बेला के ब्राह्मण शरीर देखि चरण शिरु नायौ, चरण देखेपछि लोमसजीलाई शिरु नायौ, शिर निहुराएर प्रणाम गरे। वचन कहेउ अति दीन, ज्यादै नम्र भाषामा मैले निवेदन गरे। सुनि मम वचन विनीत मृदु मुनि कृपाल खगराज। सुनि मम वचन, मेरा वचन श्रवण गर्नुभयो। कस्ता वचन श्रवण गर्नुभयो? विनीत, ज्यादै नम्र वचन, मृदु कोमल वचनमा मैले निवेदन गरे। मुनि पनि कृपालु हुनुभयो, मुनि पनि कृपालु हुनुभयो। हे खगराज, मोहि सादर पूछत भए, मलाई आदरका साथमा सोध्नुभयो, द्विज आयो केही काज, हे ब्राह्मण तिमी यहाँ यो जंगलमा के कारणले आउनु भएको हो?
तब मैं कहा, तब मैले भने, हे कृपानिधि तुम सर्वज्ञ सुजान। हजुरलाई के भन्नु छ र? हजुर त सर्वज्ञ हुनुहुन्छ, सुजान हुनुहुन्छ। सगुण ब्रह्म अवराधन, मेरो इच्छा के हो? सगुण ब्रह्मको आराधना गरौँ, आकारवाला, निर्गुण होइन। मोहि कहु भगवान, मलाई यसका बारेमा, सगुण ब्रह्मका बारेमा जानकारी दिनुहोस्। मेरु शिखर बट छाया मुनि लोमस आसीन, देखि चरण सिरुनायउ बचन कयउ अति दीन। सुनि मम बचन विनीत मृदु मुनि कृपाल खगराज, मोहि सादर पूछत भए द्विज आयौ केही का। तब मैं कहा कृपा निधि तुम सर्वज्ञ सुजान, सगुण ब्रह्म अवराधन मोहि कहु भगवान। तब मुनि रघुपति गुण गाथा, कहे कछुक सादर खगनाथा। ब्रह्म ज्ञान रत मुनि विज्ञानी, मोहि परम अधिकारी जानी। तब मुनीश, मुनीश भन्नाले ध्यान दिनु, लोमस ऋषि। के ऋषि? लोमस ऋषि। आयु कति? चिरञ्जीवी, अमरै भनिदिए पनि भयो, चिरञ्जीवी लोमस ऋषि। तब मुनीश रघुपति गुण गाथा, मैले भगवान श्री रामको चरित्रका बारेमा, सगुण ब्रह्मका बारेमा मैले अनुरोध गरेँ। मुनिले पनि त्यसै अनुसारले रघुपति गुण गाथा, भगवान श्री रामका गुणगाथाको कहे कछुक, कहे कछुक, केही मात्रै, अलिकति मात्रै, ज्यादा होइन, पुरा कथा भन्नु भएन, अलिकति भन्नुभयो। सादर खगनाथ, बडा आदरका साथमा केही केही कथाहरू भन्नुभयो। ब्रह्मज्ञान रत मुनि विज्ञानी, मुनि कस्ता हुन्? ब्रह्म ज्ञानमा रत हुन्, ब्रह्म ज्ञानमा लागेका, ज्यादै विज्ञानले युक्त भएका, तत्त्वलाई जान्नेवाला। मोहि परम अधिकारी जानी। अरे यसले त सगुण ब्रह्मका बारेमा सोध्दैछ, यो सगुण ब्रह्म होइन, निर्गुण ब्रह्मको अधिकारी हो। किनकि सगुणलाई सोध्दा सोध्दै निर्गुणमा प्रेम हुने भयो। यो एक थ्योरी हुन्छ नि त, नेगेटिभ र पोजिटिभ दुवै कुरालाई एकले अर्काका साथमा प्रश्न गर्दा गर्दै अर्को कुरा जानिन्छ। पोजिटिभलाई जान्नु छ भने नेगेटिभका प्रश्न गरेर पनि पोजिटिभलाई जान्न सकिन्छ, नकारात्मकबाट सकारात्मकतातिर। अब उहाँले सोच्नुभयो लोमस ऋषिले, यो पक्कै पनि परम अधिकारी जाने, यो सगुण ब्रह्मका बारेमा कुरा गर्दैछ, अवश्य यसको जिज्ञासा के हो? निर्गुण ब्रह्म हो। यो उहाँले सम्झनुभयो। तर काकभूषुण्डीजीको ती ब्राह्मणका रूपमा उहाँको त्यस्तो इच्छा थिएन। तब मुनीश रघुपति गुण गाथा, कहे कछुक सादर खगनाथा। ब्रह्म ज्ञान रत मुनि विज्ञानी, मोहि परम अधिकारी जानी। लागे करन ब्रह्म उपदेशा, अज अद्वैत अगुण हृदयेशा। अकल अनीह अनाम अरूपा, अनुभव गम्य अखण्ड अनुपा। लागे करन ब्रह्म उपदेशा। लोमस ऋषिले मलाई ब्रह्मको ज्ञानको अधिकारी सम्झेर मलाई ब्रह्म ज्ञान दिन लाग्नुभयो। के भन्न लाग्नुभयो? त्यो ब्रह्म अज हो, अजन्मा हो, अद्वैत हो, दोस्रो भाव छैन, अद्वैत एक। अगुण गुणले रहित छ। हृदय सबैका हृदयको स्वामी हो, अर्थात् सबैमा अन्तर्यामी रूपले व्याप्त छ। अकल, उसलाई कसैले सीमाभित्र ल्याउन सक्दैन, उसका बारेमा कसैले चिन्तन गर्न सक्दैन। असीम। अकल, कलाले रहित, अंशले रहित, यानि कि उसको अर्को कुनै रूप छैन। अनिह, अनिह इह भन्छ इच्छालाई, इच्छाले रहित। अनाम, केही नाम छैन। अरूपा, उसको कुनै रूप छैन। अनुभवगम्य अखण्ड अनुपा, त्यो कस्तो हो त? अनुभवगम्य हो, अनुभवले जान्न सकिन्छ। अखण्ड हो, अखण्ड माने एक रूपमा निरन्तर रहिरहन्छ। अनुपम छ। अनुपमको अर्थ भयो उसको जस्तो को छ त? कोही छैन। यही अनुपम भयो। अनुपमको कुरा बुझियो है। उसको जस्तो को छ? कोही छैन। उसको उपमा कसमा दिने? कसैमा दिने छैन। यानि कि जो एक छ त्यही एक छ। लागे करन ब्रह्म उपदेश अज द्वैत अगुण हृदय अकल अनिह अनाम अरूपा अनुभवगम्य अखण्ड अनुपा मन गोतीत अमल अविनाशी निर्विकार निरवधि सुख राशि सोते ताई तोहि नहीं भेदा बारी बीचिव गावही वेदा। मन गोतीत, मनबाट परे, अतीत एकदमै टाढा। गोतीत, गो माने इन्द्रियहरूबाट पनि टाढा। अमल, अमल भन्नाले त्यसमा कुनै दोष छैन, दोषले रहित। अविनाशी, त्यसको विनाश हुँदैन। निर्विकार, त्यसमा कुनै विकार छैन। निरवधि, त्यसको कुनै सीमा छैन। सुख राशि, त्यो कस्तो हो? सुख राशि हो। अब सम्झनु होला है अलिकति। सो ते, त्यो नै तिमी हौ। सो ते, त्यो ब्रह्म नै तिमी हौ, तिमी अलग होइनौ। अर्को शब्द हेरौँ, ताही तोही, त्यो जो छ त्यही हो तिमी। नहीं भेद, दुई पटक यहाँ दियो, सो ते ताही तोही, नहीं भेद, यसमा केही भेद छैन। जस्तै नदीमा छाल उठ्छ, नदीमा तरङ्ग उठ्छन्, उठ्छन् कि उठ्दैनन् तरङ्ग? अब माथि उठेका तरङ्गलाई हामी भन्छौँ कि नदीमा तरङ्ग उठेका छन्। तर नदीका तरङ्ग केबाट बने? नदीका जलबाट, जलबाट तरङ्ग बने। समुद्रमा छाल आयो, छाल केबाट आयो? छाल भन्छौँ, छाल भन्ने अलग वस्तु छ कहीँ छैन। समुद्रको जल नै छाल हो। नदीको जलको तरङ्ग के हो? नदीको जल हो। नदीको जलमा र त्यसमा उठेका फोकामा, त्यसमा उठेका तरङ्गमा केही अन्तर छैन। यति कुरा त बुझियो। जसरी नदीका तरङ्ग र नदीको जलमा केही फरक छैन, समुद्रको छाल र समुद्रमा केही फरक छैन, त्यस्तै त्यो ब्रह्म र तिमी जीवमा केही फरक छैन। बारी बीची, बारी माने जल, बीची माने त्यसका तरङ्ग छालहरू। इव यो जस्तै त्यो तरङ्ग छाल एकछिनका लागि भनिने हुन्, तर तरङ्ग छाल भन्ने वस्तु केही हुँदैन। वास्तवमा त्यो के हो? जलै हो। गावही वेदा, यस प्रकारले वेदले गान गरेका छन्। मन गोतीत अमल अविनाशी निर्विकार राशि सो ते ताही तोहि नहीं भेदा। बारि बीचीव गावहि बेदा। विविधि भांति मोहि मुनि समुझावा। निर्गुण मत मम हृदय नावा। पुनि मैं कहेउ नाई पद सीसा। सगुण उपासन कहु मुनीसा। विविध भांति मोहि मुनि समुझावा। मुनि लोमश ऋषिले मलाई अनेक प्रकारले सम्झाउनु भयो, ब्रह्मका ज्ञान दिन खोज्नु भयो, तर के गर्ने? निर्गुण मत, जो निर्गुणको ज्ञान दियो, मत दियो, उहाँले जो भन्नुभयो मम हृदय नआवा, मेरो दिमागमा त बस्दैन, मेरो बुझाइमा त त्यो आउँदैन केही पनि। पुनि मैं कहेउ नाई पद सीसा। फेरि मैले लोमश ऋषिका चरणमा आफ्नो शिर निहुराएर फेरि मैले निवेदन गरेँ, सगुण उपासन कहु मुनीसा। हे मुनीसा, हे ऋषि, मलाई यो निर्गुण मत नभन्नुहोस्। मलाई के भन्नु हो? मलाई सगुण उपासनाको ज्ञान दिनुहोस्, सगुण रूपको चर्चा गर्नुहोस्, सगुण ब्रह्मका बारेमा बताइदिनुहोस्। विविध भांति मोहि मुनि समुझावा। निर्गुण मत मम हृदय नावा। पुनि मैं कहेउ नाई पद सीसा। सगुण उपासन कहु मुनीसा। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।